नमस्ते, फेरि पनि म आइसकेको छु हजुरको माझमा। बिहानको खाना चाहिँ भर्खर खाना लागेको, के गर्नु, विदेशमा यस्तै हो, कहिले ढिलो कहिले चाँडो भनेको टाइममा खाना खान पाइँदैन। त्यही भएर दुब्लो भएको कारणै म यही हो। तनाव टेन्सन एकतिर, खाना टाइममा नखाने एकतिर, ड्युटीको टाइमहरू यस्तै छ गाइस, के गर्नु, गाह्रो छ जिन्दगीमा। ल खाना सुरु गरेँ है त, मैले धेरै पछि भिडियो लिएर आएँ हजुरको माझमा। खाँदै केही कुराहरू गर्दै गर्छु ल, हजुर पनि खाने भए आउनुहोस्। अनि अन्डा पनि बनाएको छु र मैले गेडागुडीको, आज गेडागुडीको तरकारी पकाएको रहेछ सेफले, तर नेपालको स्वाद आइरहेछ मलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? मलाई चाहिँ गेडागुडीको तरकारी चाहिँ बबालै लाग्छ क्या। मलाई फेरि भात खाने बेलामा एक गाँसबाट दुई गाँस खाने बित्तिकै पानी चाहिन्छ चाहिन्छ फेरि, यस्तो छ पानी। खाना खाने बेलामा पानी चाहिँदैन भन्छ तर मान्छेहरू, तर आफूलाई चाहिँ गाँसै पछि पानी चाहिन्छ। पानी राख्न होइन। पानी खोज्छु ल म। पानी पनि हुँदैन, पानी त्यो बेला पानी पनि हुँदैन खाना। यस्तो ठाउँ छ। फाइनली पानी लिएर आइसकेको छु मैले। एकदम गाह्रो छ हजुर परदेशको जिन्दगी। मान्छेले दुई चारवटा फोटो, दुई चारवटा भिडियो राम्रो देख्दैमा ए यसको जिन्दगी त राम्रो छ भन्ने सोच्छन्, तर बिल्कुल त्यो चाहिँ हुँदैन क्या। यति तनाव, यति टेन्सन हुन्छ त्यो भनेर सुनाउन पनि सकिँदैन क्या। आफ्नो पीडाहरू कसैलाई भन्न पनि सकिँदैन क्या आफ्नो पीडाहरू। म चाहिँ कति पीडाहरू छ मनमा, तर भन्न सकिरहेको छैन भनेर अरूलाई भनेर फाइदै छैन। आफ्नो दुःख आफूसँगै राख्ने हो, कसैले हेर्दैन हजुर। त्यही त हो, आफ्नो दुःख जतिसुकै तपाईँहरूसँग छ भने पनि आफ्नै मनभित्र राख्नु होला। अरूले गिजाउने बाटो हुन्छ, आफूले कसैलाई अब सेयर गर्यो भने नि गिजाउने, यो त यस्तो भनेर गिजाउने बाटो पनि हुन्छ। त्यही भएर म आफ्नो मनको कुरा र आफैसँग राख्नुहोस् है, यही सल्लाह दिन चाहन्छु। गफ मात्रै गऱ्यो भने खाना खानु पऱ्यो होइन। म मिठो छ नि होइन। मेरो भिडियो कतिले मन पराउनुहुन्छ मन पराउनुहुन्न, तर माया गरिदिनुहोस् ल, सपोर्ट गरिदिनुहोस्।
यत्रो विधि खाइरहेको हुन्छु तर मट्नु। अनि हेर्नु न ल, यता त अन्डा, यता त भात खाइरहेको हुन्छु, मट्टुँदैन। अनि के गर्नु अनि तनावै खानु। हेर्नुहोस् न ल, अन्डा यस्तो गेडागुडीको तरकारी खाइरहेको छु, ज्यान लाग्दैन। के गरेर लाग्छ र ज्यान, भनिदिनुहोस् त ल एकचोटि। आइडिया छ भने भन्नुहोस् है, ज्यान कसरी लाग्छ ल। साँच्ची भन्ने तपाईँहरू मलाई मेरो ज्यान चाहिँ कसरी बढाउने होला, के गरेर बढ्छ होला? हजुरहरूबाट पनि सल्लाह सुझाव लिउँ न ल, भनिदिनुहोस् ल, कमेन्ट गर्नु ल, नबिर्सिनु ल। सबैले हेप्छन् है, नहेप्ने दिन कहिले आउला है, सुखको दिन। आफ्नै बिजनेस व्यवसाय हुने भएर आफ्नै नेपाल देशमा राम्रोसँग बस्न पाउने दिन कहिले चाहिँ आउला है, हाम्रो कहिले आउँछ होला? त्यो दिनको प्रतीक्षामा छु, त्यही भएर मेहनत गरिरहेको छु। के गर्नु हुँदैन, गर्न खोज्यो हुँदैन, यस्तै हो। जहाँ गए पनि दुःख पाउनु रहेछ छोरा मान्छेको जिन्दगी। छोरी मान्छेले पनि उत्तिकै दुःख पाइरहेछन् आजभोलि पनि। छोरा मान्छेले होइन कि छोराछोरी बराबर हो, सबैले दुःख पाइरहेछन्। पाउने ठाउँमा कसैले सुख पनि पाएछन्। जसको बाबुआमा अलिकति धनी बढी छन् उहाँहरूले सुख पाउनुभएको छ, सुख पाउनुभएछ। तर कसैको मनमा सुख, पैसा धेरै भयो नि सुख भएर पनि त्यो मनमा शान्ति भएन भने त्यो पैसाको केही पनि भ्यालु हुँदैन। पैसा पनि छ, मनमा सन्तुष्टि पनि छ, साथीभाइ छ, इष्टमित्र छ, सबैसँग राम्रो छ भने चाहिँ ढुक्क शान्तिको वातावरण जिउन पाइन्छ। पैसा छ मनमा शान्ति छैन भने त्यो पैसा के काम, केही काम हुँदैन हजुर। पैसा नहोस् मनमा शान्ति होस्, त्यही नै सबभन्दा ठुलो कुरा लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस्। मेरो कहानीहरू एक दिन तपाईँहरूको सामु लिएर आउनेछु है। हाँस उठ्छ मलाई फेरि। यो ट्याटो चाहिँ 9 क्लास पढ्दाखेरि होइन, यो ट्याटो चाहिँ 9 क्लास पढ्दाखेरि साह्रै रहर लागेर क्या, त्यो भर्खर भर्खर 15-16 वर्षमा यस्तो अरूको देखेर यस्तो हान्न मन लाग्ने। खासमा अनमोल केसीको मैले ट्याटो देखेर, अनमोल केसीको ट्याटो देखेर यो चाहिँ होइन, मैले अनमोल केसीको ट्याटो देख्दा फिल्म आउँदाखेरि देखेँ, लास्टै मन पऱ्यो अनि सोकिङ भयो, म पनि यो ट्याटो हान्न पाए त म नि हिरो हुन्थेँ होला होइन, अनमोल केसी जस्तो हुन्थेँ होला, त्यो एउटा सोच होइन। त्यतिखेर बचपनमा होइन कति रमाइलो लाग्थ्यो होइन। अनि 9 क्लास पढ्दै मैले यो ट्याटो हानेँ होइन, केटीहरूको अगाडि साटसुट साटसुट होइन चलपल दिने होइन। त्यो हुन्छ नि 15-16 वर्षको उमेरमा त आम्मामा कम्ता जवानी आउँछ त्यतिखेर। आजभोलिको केटा 15-16 वर्षको केटाहरूलाई हेर न, आम्मामा कम्ता जेन्युन बनाएर हिँड्छ केटाहरू। अनि यो चाहिँ मैले दुबई गएर हानेको, यो चाहिँ सेम टु सेम अनमोल केसीको जस्तै छ यो चाहिँ। यो चाहिँ दुबई गएर हानेको मैले, राम्रो छ त, नेपाली 10,000 खर्च गरेर हानेको क्या दुबईमा। ट्याटोमा एकदम सोकिङ मान्छे हो म पनि। अनि आजभोलि चाहिँ फेरि ए किन हानेको होला भने जस्तो लाग्छ कि, रिग्रेट हुन्छ फेरि, ए हानिहाल्यो अब फेरि अझै थप्छु भने जस्तो लाग्छ फेरि कहिलेकाहीँ।
सोचेर विचार गरेर मात्रै हान्नु है तपाईँहरू पनि ट्याटु हान्न मन छ भने चाहिँ है। सल्लाह सुझाव मेरो चाहिँ सल्लाह सुझाव मेरो, कहिलेकाहीँ मेरो चाहिँ प्रोनाउन्सिएसनहरू रङ हुन्छ क्या, के गर्नु यस्तै छ ल। कुरा मात्रै गरेर भन्नु भएको खानु पऱ्यो है। बाबा पछि भेट्छु ल।